नेपालीको एकदमै लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगको अन्तिम एपिसोड हेर्दै गर्दा मेरो मनमा छल्किएका धेरै भावना र मानसपटलमा उब्जिएका धेरै तरङ्गहरू यतिखेर हुन त ती भावना, ती तरङ्गहरूलाई शब्दमा वर्णन गर्न सकिन्न, तर पनि यस कार्यक्रमका सुरुका दिनदेखि निहाल्दै आउने एउटा नियमित भ्युअर्सको रूपमा रहेकी म पनि र आज यस कार्यक्रमलाई सम्मान गर्दै साथमा यस कार्यक्रमका प्रस्तोता, यस कार्यक्रमका जन्मदाता रवि लामिछाने दाजुलाई सम्मान गर्दै केही आफ्ना शब्द भावनाहरू लिएर उपस्थित भएकी छु र उहाँलाई समर्पण गर्न चाहन्छु। घर परिवार, आमा बुवा, भर्खर विवाह गरेका जोडी, दुधे बालक छोडेर परदेशिनु हाम्रो रहर होइन, बाध्यता बनेको छ। यो कुरा अरूले बुझेनन्, तर तपाईँले महसुस गरिदिनु भयो। अझ भन्ने हो भने म आज ती सबै छोरीहरूको प्रतिनिधित्व गरेर यतिखेर यो परदेशी भूमिबाट तपाईँलाई सम्झिरहेकी छु। परदेशको 15 घण्टाको नोकरी सकेर सानो साउनमा साहुले दिएको भर्याङमुनिको कोठामा बसेर तपाईँको कार्यक्रम हेर्दा ममा आउने साहस र हिम्मतको वर्णन नै गर्न सक्दिनँ म। सायद त्यही हिम्मत बटुलेर बसेका धेरै पीडित चेली जसले सुनिदिने कोही छ भन्ने महसुस गरेपछि सुनाउन आँट गरेर तपाईँलाई फोन डायल गर्ने गर्थे। यदि तपाईँसँग सम्पर्क भएन भने रवि दाजुसम्म पुर्याइदिनुहोस् है भन्दै भिडियो मार्फत, विभिन्न फेसबुकको मार्फत भिडियो बनाएर भए पनि म्यासेजहरू छोड्ने गर्थे। हो दाइ, अझ आमाले पिर गरेर रुँदै फोन गर्दा आमालाई सम्झाउँदै, आमा पिर नगर्नुहोस्, मैले रवि दाजुलाई भनेकी छु, म छिट्टै घर फर्किन्छु भन्थे। तर आज 15 घन्टाको काम सकेर तपाईँलाई निहाल्न भनेर हतार गर्दै आफ्नो सानो त्यो कोठामा पस्दै गर्दा आफूले टेकेको धरातल आज भाँसिएको जस्तो महसुस गरिरहेका छौँ हामी परदेशमा रहेका धेरै चेलीहरूले। दाइ, धेरै समाचारले समाज बदलिए, धेरैले सोच बदलिए, कति अपराधीहरू खोरमा पनि पुगे, म जस्ता धेरै चेलीहरूको उद्धार पनि भयो। भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, जटिल समस्याहरूको समाचार बने। हामी जनताका समस्याहरूको समाचार बने। तर पनि परदेशिने लर्को अझै रोकिएको छैन, रोकिएन। परदेश गएको एउटा दाई उतै बिलायो, एउटा दाई रातो बाक्सामा घर फर्कियो। घरमा विधवा भाउजूलाई गरिबीकै कारणले गर्दा बोक्सी भन्न थालियो। अब त बुबा आमा पनि रोगी। अब थाहा पाएर पनि फेरि बाध्य भई तपाईँकी चेली, तपाईँकी बहिनी परदेशिनलाई जेनतेन दुःख गरेर, ऋण गरेर पासपोर्ट बनाउन बाध्य भई अनि लागि बाध्य भएरै खाडी मुलुक केही साना तिना सपना र अभाव पुरा गर्न भन्दै।
गाउँबाट बाहिर कुनै दिन ननिस्किएकी तपाईँकी चेली, गाउँबाट बाहिर ननिस्किएकी तपाईँकी चेली आज जहाज चढ्न बाध्य भई। एउटै साहस तपाईँको हो, एउटै साहस तपाईँको। यदि केही भइहाल्यो भने रवि दाई हुनुहुन्छ नि, उहाँलाई भन्छु, हो दाई, तपाईँ मेरो मात्र होइन, लाखौँ चेलीको आवाज, भरोसा, विश्वास को धरोहर हुनुभएको छ। धेरै मन भत्किएका चेलीहरूको मनको गाथा बुझ्ने भएकैले होला आज तपाईँलाई माइती अनि तपाईँको कार्यक्रमलाई माइती घर मानेका छौँ हामीले। त्यसैले होला आज तपाईँको कार्यक्रम बन्द भयो भन्दै गर्दा थ्याच्च भुइँमा पछारिएँ अनि लामो सास फेर्दै मेरो माइतीको ढोका बन्द भएको हो कि के हो चाहिँ महसुस गरेँ। पासपोर्टमा खाडी मुलुकको भिसा लगाएर एयरपोर्टबाट छिर्न लाग्दा अर्की चेली थरथराइरहेकी छिन्, एक्लै बरबराइरहेकी छिन् यतिखेर। त्यसैले दाई तपाईँलाई कसरी भनौँ, त्यसैले त दाई तपाईँलाई म कसरी भनौँ, तपाईँ थाक्नु भएको छ, केही दिन सुस्ताउनुहोस् भनेर भन्नै सक्दिनँ दाई। तपाईँ सुस्ताउनु भयो भने धेरै चेलीले पासो लाग्नुपर्छ। नसुस्ताउनुहोस् दाई, रवि दाई, नसुस्ताउनुहोस्। तपाईँ त्यस दिन सुस्ताउनुहोस्, तपाईँ त्यस दिन थाक्नुहोस् जुन दिन एउटी चेली आफ्नै घरमा सुरक्षित हुन्छिन्, आफ्नै घरभित्र सुखको निन्दमा निधाएकी हुन्छिन्, पासपोर्ट बनाउन छाडेकी हुन्छिन्, आफ्नै घर परिवारसँग मुस्कुराउँदै बाँच्न थालेकी हुन्छिन्। परदेश जाँदै गर्दा समयमा घर फर्काउने जिम्मा त घामकै हो, तर घामको अर्को नाम रविलाई दिएका छौँ। हामी नफर्केसम्म नसुस्ताउनु होला है दाई। घरको 15 मिनटको खुसीको लागि फेरि 15 घन्टाको ड्युटी सुरु भएको छ तपाईँको चेलीको। अहिलेलाई बिदा माग्छु। तपाईँको प्रतीक्षामा रहेकी तपाईँकी परदेशी चेली छुनमुनि सिटौला।